मैले यस्तो विषयलाई कहिले पनि रटिनँ कि मैले यस्तो विषयलाई सिर्फ चित्रबाट मात्र, मैले पहिल्यैदेखि सुरुमै यो पढ्दाखेरि नै मैले चित्र बनाएको हो कि सिलेबसमा। यो सिलेबस मेरो हातमा छ नि त, सिलेबसमा पुरै चित्र मात्र। जे कुरा मैले बारम्बार पढिराख्नुपर्छ नि त, त्यस्तो विषयलाई बारम्बार हेर्नुभन्दा पनि मैले एकैचोटि म चित्रबाट पढ्छु, चित्रबाट पढ्यो भने कहिले बिर्सिँदैन भन्ने तरिकाले चाहिँ मैले चित्र बनाएको हो कि। जस्तै अब यो न्याय निरूपणमा पनि मैले चित्र बनाएँ, यहाँ मेलमिलापमा पनि मैले चित्र बनाएँ। जस्तै अब यहाँ सुन्नु है त, तपाईँसँग पनि सिलेबस छ भने तपाईँले आफ्नो सिलेबसमा, अब सिलेबस त सधैँ पल्टाइराख्नुपर्छ, सिलेबसमा यहाँ देख्न सक्नुहुन्छ गाउँपालिका र नगरपालिकाले योजना बनाई कार्यान्वयन गर्दा प्राथमिकता दिनुपर्ने विषयहरू के के हुन्, हो यसमा पनि मैले चित्र बनाएँ कि। अनि आफ्नो सिलेबस हुँदा बित्तिकै सिलेबसमा बनाइराख्ने कि, सिलेबस पल्टाइराख्ने विषय हो भन्दा बित्तिकै सिलेबस त पल्टाइराख्नुपर्छ, सिलेबस पल्टाइराख्नुपर्छ, त्यसैले बारम्बार हेरी पनि राख्ने हो कि यसलाई याद किन पछि रट्नु किन पर्यो र, नरट्ने कि नरट्ने, तर त्यही विषयसँग सम्बन्धित खालको चित्र बनाउनु पर्यो। चित्र पनि त्यो जस्तो पाए नबनाउने कि आफू आफ्नो तरिकाले मैले कसरी याद गर्न सक्छु भनेर चाहिँ तपाईँले चित्र बनाउन सक्नुहुन्छ। जस्तै अब यहाँ हेर्नु, यहाँ दीर्घकालीन राष्ट्रिय रणनीति 2100 सम्मका यिनी विषयहरू पनि मैले चित्रबाट पढेँ कि चित्रबाट। अब मलाई त त्यो विषय अब हेरिराख्न त परेन नि त। अनि कर छुट हुने विषयहरू पनि यो 13-14वटा छ नि त कर छुट हुने विषय होइन। अनि त्यसपछि यहाँ हेर्नु, यहाँ उयो न्याय निरूपण मार्फत समाधान गर्ने विषय यही होइन र, यो सब चित्रबाट मात्र। तपाईँले सिलेबस निकाल्ने, सिलेबसमा चित्र बनाइहाल्ने कि। उयो मेलमिलापबाट, मेलमिलापको अहिले मैले यहाँ खाली बनाएको छु, तपाईँहरूले यो विषय सम्झिनुभयो भने मेलमिलापबाट पनि तपाईँहरूले चित्रबाट बनाउन सक्नुहुन्छ। चित्रबाट मात्र पढ्ने कि रट्नै पर्ने विषय कुनै छैन, यो चित्रै बन्दैन भनेपछि त्यो विषयलाई त्यो फरकै पाटो हो। तर यदि चित्र बन्ने खालको विषय छ भनेपछि चित्रबाट सम्झिनुभयो भने त्यो बिर्सिँदैन। एकै कुरालाई हामीले 100चोटि हेर्नुभन्दा, एउटै कुरालाई हामीले 100चोटि हेर्नुभन्दा पनि एकचोटि हेर्ने 100चोटि हेर्नै नमिल्ने तरिकाले हेर्ने, पछि आफै नै याद हुन्छ है, बिर्सिन्न यस्तो विषय। र सिलेबस चाहिँ अनिवार्य विषय हो। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, अब आज गण्डकी चौथोको पनि भारी सङ्ख्यामा खोलेको छ होइन, 40 कोठा जति खोलेको छ होइन। हो, राम्रोसँग पढ्नुभयो भने पास भइन्छ।